निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
हिमालयन एडेसिभ्स, बलियो गुणस्तरको भरोसा, ग्यारेन्टीको पक्का बाचा।
नमस्कार, म प्रनिशा लक्ष्मी अधिकारी। निर्वाचन विशेषमा स्वागत छ। दर्शकवृन्द, यसपटकको निर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका लागि गराए जस्तो अवस्था देखिँदै आएको छ। अन्य दलहरूको अवस्था कन्तविजोग हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको हालत पनि झनै नाजुक बनेको देखिएको छ। मुस्किलले राष्ट्रिय पार्टी बन्ने अवसर पाएको राप्रपाको यो अवस्था कसरी बन्यो, निर्वाचन विशेषमा कुराकानी गर्नका लागि उपस्थित हुनुहुन्छ अधिवक्ता एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा संगठनका अध्यक्ष सुजित केसी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
अब यो फागुन 21 गते भएको यो निर्वाचनलाई यहाँले समग्र रूपमा कसरी हेर्नु भएको छ?
अब यो निर्वाचन चाहिँ एउटा अकल्पनीय नै हो, हामीले पनि यसरी विश्लेषण गरेका थिएनौँ। पहिलो कुरा त जनमत कतातिर रहेछ, जनमतले के चाहेको रहेछ भन्ने कुरा देखियो होइन। विगत लामो समयदेखि काङ्ग्रेस एमाले सत्तामा रहे, राम्रो ढङ्गबाट काम गरेनन्, डेलिभरी दिन सकेनन्, भ्रष्टाचार बढेर गयो। हुँदै हुँदै पछिल्लो सरकार, योभन्दा अगाडिको सरकारले सामाजिक सञ्जाल बन्द गरिसकेपछि होइन, युवाले त्यसको विरोधमा आएका युवाहरूलाई 18-19 जना एकै ठाउँमा मारिदिएपछि जुन 24 गते भदौ 24 गते जे रिफ्लेक्सन देखियो, जे एक खालको क्रान्ति भनौँ न, एक खालको देशैभरि एउटा वितण्ड देखियो होइन। त्यसपछि पनि आकलन गर्नु पर्थ्यो होइन, भने मतलब सुध्रिने, आकलन गर्ने भने चुनाव रोक्ने अथवा यसलाई धकेल्ने भन्ने होइन कि सबैजनाले सुध्रिनु पर्थ्यो। तर त्यो खालको चाहिँ भएन। तर एकातिर त्यो, अर्कोतिर चाहिँ के हो भन्दाखेरि अब युवा पुस्ताको आन्दोलन थियो त्यो, अब आशाको केन्द्र, भरोसाको केन्द्र युवा भनेर थिए। अब काठमाडौँका पूर्व मेयर बालेनलाई एउटा आइडियल मानेर बसेका थिए युवाहरूले, त्यही बेला प्रधानमन्त्रीको रूपमा चाहिँ प्रस्ताव पनि गरे, उहाँले नस्वीकारेको होइन। अनि त्यो भइसकेपछि यतापट्टि नयाँ दल रासपा, यतापट्टि आशाको केन्द्र चाहिँ बालेन शाह चाहिँ मिलिसकेपछि एउटा एक खालको तरङ्ग आयो। जनताले योचोटि के गर्नुभयो भने सबै खालको मनोविज्ञान भएका, विचार भएकाले स्थिर सरकारको लागि होइन, आवश्यक परे संविधान पनि संशोधन गरेर पनि देशमा स्थिरता आओस्, समृद्धि आओस् होइन, त्यो ढङ्गबाट देश अगाडि बढोस् भन्ने हिसाबले चाहिँ त्यो जनमत त्यता गएको हो।
अब यो मत परिणामलाई चाहिँ यहाँको बुझाइ अनुसार के भन्नुहुन्छ तपाईँले? जुन निर्वाचनपछि अहिले मत परिणाम आउने क्रम जारी छ।
होइन, अब हामी सबैले सबैजनाले के बुझाइथ्यो भन्दाखेरि यो संविधान, यो निर्वाचन प्रणालीमा होइन कसैले पनि बहुमत ल्याउन सक्दैन, हङ्क पार्लियामेन्ट हुन्छ होइन। अनि पार्लियामेन्टमा जस्तै हिजो जस्तै तेस्रो ठुलो दल होइन माओवादी हुँदाखेरि प्रचण्डले म्याजिक नम्बर भनेको, अनि उहाँ चाहिँ फेरि प्रधानमन्त्रीमा पटक पटक प्रधानमन्त्री हुने, लार्जेस्ट पार्टीकै शेरबहादुर देउवा प्रधानमन्त्री हुन पाउनु भएन होइन। त्यो
32 सिट भएको व्यक्ति चाहिँ प्रधानमन्त्री हुनुभयो।
खालको एउटा परिस्थिति थियो। अब जुन बदलिँदो परिस्थितिबाट काङ्ग्रेस एमाले सत्तामा रहँदाखेरि जे खालका गतिविधि भए त्यसले जनमत त परिणत हुन्छ, परिवर्तन हुन्छ होइन भनेर सोचेको थियौँ। तर यो अब राजनीति नै परिवर्तन हुन्छ, यो पोलिटिकल एउटा प्याराडाइम सिफ्ट जस्तो भयो क्या। अहिले त काङ्ग्रेसको जनमत एमालेमा, एमालेको जनमत रासोमा गएको होइन नि, यो त पुरै होल देशको राजनीतिक प्रणालीलाई नै परिवर्तन गर्नुपर्छ भन्ने खालको जनादेश हो नि। भनेको त्यो जनादेश भनेको कस्तो हो भन्दाखेरि युवा पुस्ता राजनीतिमा आउनु पर्यो भन्ने भयो।
होइन। हिजो उहाँहरूले जे जे सुशासनका कुराहरू गर्नुभएको थियो होइन, यहाँ रोजगारीका कुराहरू गर्नुभएको थियो, अनि स्थिर सरकारको, स्थायी सरकारको जुन एउटा थियो नि त जनताको अपेक्षा, त्यो खालको अपेक्षालाई पुरा गरोस् है यो दलले, यो नेताले होइन। यो हाम्रो चाहिँ एउटा आइडल फिगर अहिले चाहिँ अब बालेन शाह हो, अब यसलाई प्रधानमन्त्री चाहिँ 5 वर्षको लागि हो है भनेर त्यो म्यान्डेट चाहिँ दिने गरी जनमत आयो।
अब राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अवस्था यति साह्रो नाजुक कसरी बन्यो र किन बन्यो?
होइन, यो पहिलो कुरा त के भयो भने हामीले चाहिँ अब हामीसँग रिस होइन जनतालाई होइन। तपाईँ एकचोटि फर्क्यौँ भदौ 23 र 24 गतेको घटनामा, 23 घटना घटिसकेपछि 24 गते क्षति नै नभएको पार्टी भने त राष्ट्रिय स्वतन्त्र पार्टी र चाहिँ राप्रपा हो होइन। राप्रपाको अध्यक्ष गाली नै नखाने नेता भनेको त राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन मात्रै हो। कसैले गाली गरेनन्, क्षति पनि भएन। किन भन्दाखेरि हामीलाई एक खालको सहानुभूति थियो जनताको जहिले पनि, किनभने राष्ट्रवादी पार्टी हो होइन, धर्म संस्कृति मान्ने यो पार्टी हो, चाहिन्छ यो शक्ति चाहिँ चाहिन्छ भन्ने थियो। जनभावना पनि चाहिँ राजा हिन्दू राष्ट्रको त एउटा एक खालको आकर्षण पनि हो। त्यो थिँदा थिँदै पनि अहिलेको चाहिँ विशिष्ट प्रकारको निर्वाचन भयो कि राप्रपालाई दिइराख्दाखेरि होइन हङ पार्लियामेन्ट बन्छ भन्ने खालको अथवा त्यो खालको जनताको के भयो भने सबै बहुमतै उसैले दिइसकेपछि उसैले चलाउँछ, भएन भने 5 वर्षपछि हेरौँला भन्ने खालको के यो अहिले चाहिँ यता दिउँ उता दिउँ भन्ने भन्दा पनि दुईटा कुरा हेरियो। हेर्नु, बालेनलाई प्रधानमन्त्री बनाउनु पर्नेछ, चुनाव चिन्ह के हो भने घन्टी हो, उम्मेदवार के छ, निर्वाचन क्षेत्रमा कस्तो उम्मेदवार छ, उसको ब्याकग्राउन्ड के हो, काहीँ केही पनि हेरिएन। त्यो नहेरिकन बालेनलाई प्रधानमन्त्री बनाउनु छ, स्थायी सरकार चाहिएको छ, त्यसको लागि हामीले मत हाल्ने भनेको घन्टीमा हो भनेर जनताले घन्टीमा थोकिदियो। त्यसरी गयो।
अब अहिले राप्रपाको अवस्था हेर्दाखेरि प्रत्यक्षमा 1 सिट र समानुपातिकमा लगभग 4 सिट ल्याउने अवस्था देखिएको छ। अब यस्तो कष्टदायक यो अवस्था राप्रपाको एजेन्डा सही नभएर जनताको लागि आकर्षणको केन्द्र राप्रपा बन्न नसकेको हो कि अथवा रास्वपाको आकर्षणले चाहिँ राप्रपालाई छायामा पारेको हो, के भन्नुहुन्छ?
यो पहिलो कुरा त के भन्दाखेरि जुन खालको भदौ 24 पछि जे खालको अपेक्षा थियो, जनअपेक्षा होइन, त्यो जनअपेक्षामा राप्रपा चुकेकै भन्नुपर्छ पहिलो कुरा त होइन। हामीले हाई साउन्डमा चाहिँ जनताको अपेक्षा अनुसारको एजेन्डाहरू होइन, जनचाहना अनुसारको चाहिँ विचारहरू लिएर जान नसकेको यो एउटा कुरा। अब अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि बाढी आयो भन्नुपर्छ क्या। बाढी आउँदा त फोहोर मैला मात्र बगाउँदैन नि त, मन्दिर पनि बगाउँछ, घर पनि बगाउँछ, राम्रा चिजहरू पनि बगाउँछ नि। त्यहाँ त भन्छ नि बाढी आउँदाखेरि ढुङ्गा पनि बगाउँछ, शालिग्राम पनि बगाउँछ। हामी राम्रो हुँदा हुँदै पनि जनभावना राज संस्था र हिन्दू राष्ट्रको पक्षमा हुँदा हुँदै पनि हामीले जनतालाई चाहिँ त्यो कुरा बुझाउन सकेनौँ कि हामी आफै एउटा के भ्रममा थियो भने हङ पार्लियामेन्ट बन्छ, बहुमत आउँदैन, हामी सम्भावित एउटा वैकल्पिक शक्तिको रूपमा अगाडि गइरहेछौँ, किनभने हामीले सुशासनका कुरा गरेका छौँ, राम्रो एजेन्डा छ, राजाको आकर्षण बढिरहेछ होइन। गत वर्ष चाहिँ फागुन 25 गतेको पछि चुनावभन्दा केही दिन अगाडि पनि सरकारले निषेधाज्ञा लगाउँदा लगाउँदै होइन राजाको स्वागत गरेको घटना, यी सबैले जनतामा आकर्षण छ है, हाम्रो एजेन्डाको आकर्षण छ भन्ने चाहिँ थियो एउटा कुरा। अब अर्को चाहिँ के भन्दाखेरि त्यसपछि चुनावभन्दा अगाडि राजाको एउटा विज्ञप्ति आउँछ। राजाले के भन्नुहुन्छ भने निर्वाचनभन्दा अगाडि सहमतिको कुरा गर्नुहुन्छ, राष्ट्रिय सहमति होइन गरेर जानुपर्छ, चुनाव मात्रै निकास होइन भन्ने एउटा सकारात्मक सन्देश आउँछ। तर अधिकांश राष्ट्रवादी साथीहरूले कसरी बुझिदिनु भयो भने अब राप्रपाले चुनाव बहिष्कार गर्नुपर्छ, चुनावमा जानु हुँदैन होइन, राजाले चुनाव बहिष्कार गर्ने भन्नुभयो भन्ने खालको गलत भाष्य तयार गरेर चाहिँ त्यो एक खालको दुष्प्रचार पनि भयो होइन।
राप्रपाको प्रत्यक्ष रूपमा राजासँग कनेक्सन चाहिँ छैन भनेपछि उहाँले निकालेको विज्ञप्ति अनुसार चाहिँ यस्तो होला भन्ने आकलन गरेर राप्रपा अगाडि बढ्ने हो कि उहाँसँग?
अनि होइन त्यस्तो होइन, व्यक्तिगत होइन, व्यक्तिगत हिसाबले होइन होइन, यस्तो हो हेर्नु है, राप्रपाको राजासँग अब चिनजान भेटघाट भन्ने कुरा अलग कुरा हो, तर राप्रपाले राज संस्थाको एजेन्डा उठाएको त होइन। राजालाई श्रीपाद ज्ञानेन्द्र शाहलाई चाहिँ फेरि राजा बनाउन भनेर भन्दा पनि यो देशमा राज संस्थाको आवश्यक छ होइन, अभिभावकीय संस्था आवश्यक छ। त्यो कारणले गर्दाखेरि एउटा अभिभावकीय संस्था चाहिन्छ भनेर राज संस्थाको कुरा उठाइरहेको हो नि त होइन। राजाले खोल्ने पार्टी अथवा राजाले स्पोन्सर गर्ने पार्टी अथवा होइन राजाकै सद्भाव रहेको पार्टी भनेर त होइन नि त। राजाले त पूर्वाग्रह राखेर काङ्ग्रेस, एमाले, माओवादी वा रासपा, राप्रपा भनेर पूर्वाग्रह राखेर हेरिएको पनि होइन होइन, मेरो पार्टी यो राप्रपा भनेर भनिएको पनि होइन। तर राष्ट्रवादी धारका धेरैजना थुप्रैको चाहिँ बुझाइ त्यस्तो भयो। त्यो बुझाइले पनि एउटा नकारात्मक प्रभाव पार्यो। अनि अर्को चाहिँ के भन्दाखेरि अब हामीले देश बनाउने र देश बचाउने दुईटा एजेन्डा थियो होइन। देश बचाउने अभिभावकीय संस्था आवश्यक छ, यो देश भूराजनीति केन्द्रमा फस्दै गएको छ, भूराजनीतिको चक्रव्यूहमा फस्न सक्छ होइन। त्यो भएर देश बचाउने कुरा हामीले चाहिँ अभिभावकीय संस्था चाहिन्छ भने त्यो कारणले गर्दाखेरि देश बनाउने कुरा चाहिँ अब शिक्षा स्वास्थ्यदेखि लिएर हाम्रो होइन अरू अरू विकास निर्माणका कुराहरूदेखि लिएर उद्योग धन्दा सञ्चालन, युवालाई रोजगारीका कुरा सम्मका एजेन्डाहरू, त्यो भएर हामीले देश बनाउने बचाउने भनेर भन्यौँ। तर जनताको अपेक्षा अहिले देश बचाउनेतिर सोच गएन। उहाँ सबैले सिभिक सेन्स कस्तो भयो भने पोलिटिक्स चाहिँ पब्लिकले बुझेको भन्ने मान्नुपर्छ, नबुझेको भन्ने मान्नु मिल्दैन होइन, यो खालको जनमत आइसकेपछि। तर जियो पोलिटिक्स चाहिँ उहाँहरूले अझै पनि बुझ्नु भएन होइन। हाम्रो जस्तो देशमा अभिभावकीय संस्था आवश्यक छ र यो अभिभावकीय संस्था इस्ट्याब्लिस गर्न सक्ने पार्टी, इस्ट्याब्लिस गर्ने पार्टी भने राप्रपा हो। हामी चाहिँ 82% हिन्दू छौँ होइन, ओमकार परिवारको त अब 92% भन्दा धेरै छौँ। अनि हाम्रो पहिचानको लागि, हाम्रो अस्तित्वको लागि हिन्दू राष्ट्र चाहिन्छ। त्यो हिन्दू राष्ट्र ल्याइदिने पार्टी भनेको राप्रपा हो भन्ने कुरालाई भन्दा पनि उहाँहरूले सुशासन र स्थिरता अहिले होइन अब यो चाहिन्छ भन्नेतिर जानुभयो। त्यो कारणले गर्दाखेरि अब हामीलाई त्यो खालको मत आउन सकेन।
अब अहिलेको अवस्थामा हेर्दा राप्रपाले बोकेको संवैधानिक राज संस्था र सनातनी हिन्दू मुलुकको सिद्धान्त जनताले अस्वीकार गरेको देखिएको छ, के भन्नुहुन्छ तपाईँ?
त्यो जनताले अस्वीकार गरेको त होइन होइन। अब
स्वीकार गरेको भए त मत तपाईँहरूको राम्रो आउँथ्यो होला।
यो यसलाई कसरी बुझ्नुपर्छ भन्दाखेरि अब हामीले जनभावना, ल तपाईँ आफै होइन, तपाईँ आफै भन्नुहोस्, म तपाईँलाई एउटा प्रश्न गरेँ, तपाईँ हिन्दू राष्ट्र चाहनुहुन्छ कि हुँदैन? तपाईँले अब यहाँ अहिले पत्रकारको रूपमा मलाई सोधिरहनु भएको छ, तपाईँलाई जवाफ दिन गाह्रो हुन्छ, चाहन्छु भन्न नि गाह्रो छ, चाहदिनँ भन्न नि गाह्रो छ नि होइन। तर जनभावना के छ भने हिन्दू राष्ट्र चाहने त जनभावना छ। त्यो जनभावनालाई जनमतमा चाहिँ हामीले परिणत गर्न सकेनौँ, हाम्रो चाहिँ कमजोरी रह्यो होइन। राजा आउँदाखेरि त्यो निषेधाज्ञा तोडेर त्यत्रा मान्छे कहाँबाट आयो, किन आयो होइन? यो देशमा अभिभावकीय संस्था, राज संस्था आवश्यक छ, ल्याउनुपर्छ भनेर आएको हो नि त। त्यो जनभावनालाई हामीले जनमतमा परिणत गर्न सकेनौँ। हामी हाम्रो जे खालको हामीले चाहिँ राजनीति लिएर गयौँ भनौँ न, जनता सामु गयौँ, त्यो कुरा कन्भिन्स भएनन्। हामीले
तपाईँहरूको पार्टी नेतृत्वको कमजोरी रह्यो यसमा।
होइन संरचनाको कमजोरी रह्यो, बुझाइको कमजोरी रह्यो। हामीले जसरी गयौँ जनभावनालाई परिणत गर्न सक्ने खालका हाम्रा संरचनाहरू भएनन् होइन। त्यो भएको कारणले गर्दाखेरि जनआकर्षण हुँदाहुँदै पनि त्यो जनआकर्षण जनभावनालाई जनमतमा हामीले परिणत गर्न नसकेको मात्रै हो। जनताले अस्वीकार गरेको होइन, जनताले उ गरेको भनेर भन्न त मिल्दैन नि त।
अब संसदमा राप्रपाको 5 जनाको उपस्थिति हुने देखियो। यो उपस्थिति 5 जनाको भूमिका कस्तो रहन्छ संसदमा?
हाम्रो अब पहिलो कुरा त पाँचजना प्रमुख प्रतिपक्ष त होइन होइन, प्रतिपक्षकै भूमिका रहन्छ, रचनात्मक रहन्छ, सकारात्मक रहन्छ। हाम्रो एजेन्डासँग मिल्ने संविधान संशोधनका विषयहरू होइन, राष्ट्रिय हितका संविधान संशोधनका विषयहरूमा चाहिँ हाम्रो सहयोगै रहन्छ, त्यो क्लियर कुरा हो। राष्ट्रिय हितका विषयमा हेर्नु है। अब भोलि उहाँहरूले चाहिँ हिजो एमसिसी जस्तो होइन, आइपिएस अब एसपिपीको कुरा आइरहेछ होइन, अब यस्ता खालका कुरा ल्यायो भने त रिजर्भेसन नै रहन्छ त्यहाँ। अब विरोध एउटा सचेत प्रतिपक्षकै रूपमा हामी उभिने हो होइन। अब जस्तै संहिता खारिजीको कुरा गरिरहनु भएको छ, हामीले बहुमत पुर्याइदिन, हाम्रो सामर्थ्य पुर्याइदिन, हामी चाहिँ संहिता खारिजी गर्छौँ भनेर भनिरहनु भएको थियो हिजो उहाँ स्वर्णिम वाग्ले होइन लगायतका नेताहरूले। त्यो खालको परिस्थिति आयो, उहाँहरूलाई पुगेन, 2-4 सिट पुगेन, नपुग्न सक्छ नि त। 82-83को कुरा छ। अब एकजना सभामुख जाँदाखेरि घट्छ एकजना होइन। अब महावीर पुन जोडिनु होला तैपनि 82-84कै बिचमा छ नि त अङ्कगणित त अहिले। त्यो भएको हिसाबले ती खालका होइन एजेन्डा मिल्ने हामीसँग राष्ट्रिय हितका कुराहरूमा चाहिँ हामीले सघाएरै जान्छौँ, सघाउँछौँ, सकारात्मक सहयोग हुन्छ होइन। अब हामी त झन्डै 2/3 सरकार हो भनेर हिजो नेकपाले जस्तो दम्म देखाउन थाल्यो भने हाम्रो सदनमा पनि सडकमा पनि हाम्रो त्यही खालका विरोधहरू, हामीले त्यही खालका जनतालाई सचेत गर्ने काम चाहिँ गर्छौँ
अब प्रत्यक्षमा निर्वाचित हुनुभएका ज्ञानेन्द्र शाही, जुम्लाबाट निर्वाचित हुनुभएका, उहाँको झुकाव चाहिँ पछिल्लो समय राप्रपामा भन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टीप्रति बढी झुकाव छ उहाँको भन्ने खालका चर्चाहरू आइराखेका छन्। यहाँले पनि सुन्नु भएको छ होला, के भन्नुहुन्छ?
होइन। त्यो बारेमा त अब हेर्नु, सम्बन्ध हुनु होइन, चिनजान हुनु, यताउताको कुराहरू बेग्लै कुरा हो होइन।
उहाँले त टिकट नै रास्वपाबाट लिएर जाने सम्मको कुराहरू पनि आइराखेको थियो।
त्यो त हल्ला हो होइन, त्यो त हल्ला हो, त्यो त हल्ला हो। त्यस्ता हल्ला चाहिँ बिन्ता कठायत होइन, बिन्ता कठायतजी चाहिँ म त्यहाँबाट ज्ञानेन्द्र शाहीलाई हराउँछु भनेर त हिजो संसदमै हुँदैदेखि नै उहाँले बोल्दै आएको कुरा हो। उहाँकै टिकट पाउने ठाउँमा अब हाम्रो पार्टीको राप्रपाको प्रवक्ता होइन उसलाई टिकट दिने भन्ने कुरा र यताबाट छोडेर फेरि उता जाने भन्ने कुरा त होइन, त्यो एक खालको प्रोपोगान्डा हो। त्यसलाई एउटा प्रोपोगान्डा बनाएर यिनीहरूलाई अझै कमजोर बनाऊ, अब यसै कमजोर छ अझै कमजोर बनाऊ भन्ने खालको मात्रै हो। त्यसलाई चाहिँ अब आधिकारिक रूपमा आएको भए अर्को कुरा हो, छैन आधिकारिक रूपमा हल्ला नै हो होइन। त्यो कारणले गर्दाखेरि त्यसलाई त्यो हल्ला नै भन्नुपर्छ
अब राष्ट्रिय प्रजातन्त्र पार्टी कसरी अगाडि बढ्छ, जुन सिद्धान्त बोकेर यो पार्टी अगाडि बढिराखेको थियो, यो सिद्धान्तलाई पुनर्विचार गर्नका लागि के कस्ता कार्यक्रम तय गरेको छ अब?
होइन। अब यो के कसरी जान्छ भन्दा पनि अब हामीले निर्वाचनपछि पार्टीको महाधिवेशनको कुराहरू आइरहेको थियो होइन, आइरहेछौँ। अब त्यसलाई नै क्रमिक रूपमा जान्छ। अब सिद्धान्त भन्ने कुरा, विचार भन्ने कुरा त्यति सजिलै परिवर्तन हुने कुरा होइन होइन। त्यो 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 विषयमा चाहिँ छलफलै छैन। राज संस्था, हिन्दू राष्ट्र, अब हाम्रो यो कुरा, यो बेसिक हाम्रा चाहिँ एजेन्डाहरू परिवर्तन गर्ने कुरा अथवा यसमा हेरफेर गर्ने कुरा भन्ने छलफल पनि छैन र त्यो अहिले सम्भव पनि छैन। त्यहाँ त्यो बाहेकका कुराहरू, संरचनागत सुधारका कुराहरू होइन, अनि त्यसपछि अब यसलाई अगाडि लाँदाखेरि जाँदाखेरिको कुरामा अब राष्ट्रिय हितका कुरा अब अहिले त आउन सक्छ नि त। सबैभन्दा खतरा भनेको अहिले भनौँ न रासपा र रासपा बाट बन्ने सरकारको दुईटा चुनौती छ, एउटा आन्तरिक एकता कस्तो रहन्छ भन्ने, अर्को बाह्य प्रभाव होइन। बाह्य प्रभावले हाम्रो चाहिँ देशको राष्ट्रियता, सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता माथि आँच आउने काम हुन्छ कि हुँदैन, अथवा उहाँहरूले भू राजनीतिमा भोलि होइन अब यो चीन, उत्तरतिर चीन, यतातिर दक्षिणतिर भारत भएको देशमा होइन अमेरिकनहरूसँग नजिक भएर भोलि एमसिसी जस्तै अर्को प्रोजेक्ट ल्याएर होइन अब स्टेट पार्टनरसिप प्रोग्रामको कुरा आइरहेछ, इन्डो पेसिफिक स्ट्राटेजीको कुरा आइरहेछ, ती कुरा ल्याएर भोलि अब अमेरिकन बेस नै राख्नेतिर उद्धत भएर जानुभयो, राष्ट्रिय हित विपरीतका सन्धि सम्झौताहरू गर्ने त्यस्ता खालका हुन थाल्यो, भ्रष्टाचारहरू रोकिन थालेन होइन, जे खालका प्रतिबद्धताहरू थियो संसदमा सही ढङ्गका कानुनहरू आउन थालेनन्। अब भने हामी त्यसलाई कसरी रोक्ने, त्यसलाई कसरी छेक्ने, जनतालाई कसरी सचेत गराउने र हाम्रो एजेन्डालाई चाहिँ जनभावना अनुसार भोलिका निर्वाचनहरूमा अब एक वर्षपछि निर्वाचन, स्थानीय निर्वाचन छ, प्रदेशको निर्वाचन छ, त्यसमा कसरी जाने भन्ने सम्मका छलफल भएर नै अगाडि बढ्छौँ।
अब देशको राजनीति कसरी अगाडि बढ्छ त्यही अनुसारको सिद्धान्त फेरि राप्रपाले लिन्छ।
हो होइन, सिद्धान्त त त्यसरी फेरिँदैन होइन। राज संस्था हिन्दू राष्ट्रको कुरा त अब त्यो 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 भनेको अब त्यसैको स्थापनाको लागि बनायो, त्यसको सान्दर्भिकता अन्त्य भइसकेका छैन नि त।
रहि नै रहने भयो।
त्यसको सान्दर्भिकता ल यो देश चाहिँ अभिभावकीय संस्था बिना नै चल्छ भन्ने अवस्था त छैन नि त, त्यो अवस्था त होइन नि त होइन। जुन भू राजनीतिमा हाम्रो देश छ होइन, र हाम्रो देशलाई जसरी हेरिरहेछन् विदेशीहरूले र विगत लामो समयदेखि हामीले 2046 सालपछि हेरौँ अनि 62-63 पछि हेरौँ, बहुमतको सरकार पनि जनताले पाएकै हो होइन, झन्डै 2/3 सरकार योभन्दा अगाडि पनि पाएकै हो, तर त्यो खालको परिणाम आउन सकेन। किन आउन सकेन भने त्यही विदेशी प्रभाव, हस्तक्षेप अनि विभिन्न खालका आन्तरिक राजनीतिका कारणले हो। त्यो किन भएन भन्दाखेरि अभिभावकीय संस्था नभएको भएर हो। त्यो अभिभावकीय भूमिकामा त राष्ट्रपतिले भूमिका निर्वाह गर्न नसकेरै हो नि त। अब अस्ति पनि जेनजी आन्दोलनकै क्रममा 24 गतेको घटनापछि राष्ट्रपतिले सक्नु भएन नि, हेर्नु भयो नि त, कसले गर्यो त्यो? सेनाले गर्यो। त्यो बेला त अभिभावकीय संस्था त सेनाले निर्वाह गर्यो नि त। यदि राजा भइदिए भए त सेनाको चाहिँ परमाधिपति हुन्थ्यो होला, राजाको भूमिका रहन्थ्यो होला। हिजो माओवादी सेटलमेन्टको कुरामा पनि होइन, सेटलमेन्टको कुरामा पनि भनौँ न सेना परिचालन गर्ने माओवादी विरुद्धको कुरामा पनि त राजाले नचाहेकै हो, सकेसम्म रोक्नै खोजेको हो। यस्ता यस्ता कुराहरू छन् जुन कुराको लागि पनि यो देशमा अभिभावकीय संस्था आवश्यक छ। त्यो कारणले गर्दा विचार सिद्धान्तलाई चाहिँ उसमा हामी संशोधन गर्ने, परिवर्तन गर्ने भन्ने कुरा चाहिँ छैन।
हजुर, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ निर्वाचन विशेषमा। निर्वाचन विशेषको आजको श्रृङ्खलामा कुराकानी गर्नका लागि हामीसँग उपस्थित हुनुभएको छ अधिवक्ता एवं राप्रपा युवा संगठनका अध्यक्ष सुजित केसी। फेरि पनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको जुन लहर अहिले देखिएको छ, यो लहरप्रति राप्रपाको धारणा कस्तो छ?
यो एक प्रकारको अनपेक्षित नै हो होइन, अपेक्षा गरे भन्दा बाहिर हो। तर चाहिँ अब हामीले पनि बुझ्न नसकेका हो भन्ने लाग्छ मलाई। जस्तै 24 गतेको घटना घटिसकेपछि जे खालको एउटा मनोविज्ञानको विकास भइरहेको थियो युवा पुस्तामा, नेपाली जनतामा, अब यो पुराना सत्तारूढ दलहरू होइन, जसलाई चाहिँ जसको पार्टी कार्यालय जलाएर, जसको घर जलाएर सेनाको एउटा सुरक्षा ब्यारेकमा घेराभित्रमा बस्नु पर्यो भनौँ न, त्यो परिस्थितिमा नेपाली जनताले त पुर्याइदियो नि त। त्यो पुर्याइदिइसकेपछि त्यो अब बिर्सेलान् होइन भने मतलब कि सद्भाव होला, अब यति यस्तो खालको परिणाम नआउला, तर जनताले एक खालको सजाय त दिन्छन्, तर एक खालको आउला भन्ने लागेको थिएन। तर के भयो भने जसरी भदौ 24 गते एक खालको रिभोल्युसन भयो नि होइन, त्यस्तै खालको एउटा क्रान्ति चाहिँ फागुन 21 गते भयो।
निर्वाचनमा पनि भयो।
जनताले सकिएसम्म बहिष्कारै गरेर देखाइदिए।
23-24 गते जुन सरकारले एउटा बालबालिकामाथि, बच्चाहरूमाथि चाहिँ जुन खालको व्यवहार गरेको थियो, दुर्व्यवहार गरेको थियो, त्यसको रिजल्ट चाहिँ 21 पछिको निर्वाचनले।
त्यसको रिजल्ट चाहिँ अहिले फागुन 21 को निर्वाचनमा जनताले देखाइदिए।
अब रास्वपाको कुरा गर्दा रास्वपाले संविधान संशोधन गर्ने बताउँदै आएको छ। सहजै सम्भव देख्नुहुन्छ कि हुन्न अहिलेको संवैधानिक व्यवस्था अनुसार, के भन्नुहुन्छ यहाँ?
अब यस्तो छ, कस्तो छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि सभामा मात्रै छ होइन, अनि राष्ट्रिय सभामा छैन होइन, राष्ट्रिय सभामा छैन।
उपस्थिति छैन।
तर अब राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठक भनौँ, संयुक्त बैठकको 2/3 पुर्याउनु पर्ने हुन्छ, त्यो पुग्दैन। तर साधारण अरू ऐन कानुनहरू बनाउन बन्देज छैन, उहाँहरूको अब साधारण बहुमतले पनि पुग्ने हो, त्यो बहुमत पुगिहाल्छ। अब संविधान संशोधनको कुरामा त अब उहाँहरूले विश्वासमा लिनु पर्यो।
संविधान संशोधन गर्ने अवस्था चाहिँ देखिँदैन।
अब म्यान्डेट त उहाँलाई संविधान संशोधनसम्मको म्यान्डेट हो होइन, विश्वासमा लिनु सक्नु पर्यो होइन।
तर हाम्रो संवैधानिक व्यवस्थाले गर्दाखेरि चाहिँ राष्ट्रपाले एकलले संविधान संशोधन गर्न सक्दैन।
राष्ट्रिय सभा एकलले सक्दैन, उहाँहरूले चाहिँ अब राष्ट्रिय हितका कुराहरू चाहिँ आउनु पर्यो। हिजो केपी ओलीको सरकार हुँदाखेरि चुच्चे नक्साको आयो नि त, तर उहाँहरूलाई चाहिँ 2/3 सरकार थिएन नि त होइन। तर राष्ट्रिय हितका मुद्दा भएको भएर होइन, राष्ट्रियताको मुद्दा भएको भएर त्यो विषयमा त सबैले स्वीकारे नि त होइन, सबैले सहयोग गरे नि त। त्यतिखेर केपी ओलीको सरकारमा नेकपाले त सहयोग गरे। त्यस्तै रास्वपाले पनि विगतलाई हेरेर होइन, दम्म नराखिकन अरू भएका दलहरूलाई पनि होइन, दलहरूलाई पनि राष्ट्रिय हितको एजेन्डामा सकेसम्म समेटेर लाने हो भने त सम्भव छ। अब होइन पेलेरै गर्छु भन्ने खालको प्रवृत्ति देखाएर गयो भने त त्यो त सम्भव छैन
अहिलेको अवस्था हेर्दाखेरि यहाँलाई के लाग्छ, रास्वपाले अन्य दलको सहमति ठान्छ कि ठान्दैन होला यो संविधान संशोधनको विषयमा?
होइन। अब उहाँहरूले संविधान संशोधन गर्न खोज्नुहुन्छ कि हुन्न, उहाँहरूको के हो होइन, त्यो त आउनै बाँकी छ नि त। उहाँहरूले अब त्यो चुनावी एजेन्डा बना जस्तो अब अहिले मिडियामा बोलिदिएको पपुलिजमको लागि होइन, पपुलर हुन चुनाव जित्नको लागि आफ्नो भूगोलमा बोल्या जस्ता कुराहरू चाहिँ त्यति सहज हुँदैन होइन। हिजो एउटा म तपाईँलाई एउटा उदाहरण दिन्छु। हिजो अहिलेको वर्तमान प्रधानमन्त्री सुशीला कार्कीले के भन्नुहुन्थ्यो, सडकमा बसेर एउटा अभिव्यक्ति दिनुभएको थियो, सरकारले चाह्यो भने त यो देशबाट 5 दिनमा चाहिँ भ्रष्टाचार निर्मूल हुन्छ भनेर भन्नुभएको थियो होइन। खोइ त उहाँ त्यत्रो समय जानुभयो, के गर्नुभयो त? त्यो त त्यो बोल्ने र गर्ने कुरामा चाहिँ हेर्नु, बोल्ने र
अहिलेको अन्तरिम सरकारको काम भनेकै फागुन 21 को निर्वाचनलाई सम्पन्न गराउनु मात्रै जस्तो देखिएको थियो।
होइन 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 त्यो मात्रै होइन नि त, डे टु डे अरू जनसरकारका कुराहरू हुन्छ, शिक्षा स्वास्थ्यदेखि लिएर यावत विषयहरू चाहिँ हुन्छ नि त होइन।
उहाँहरूको सरकारको सफलता चाहिँ उहाँहरूले फागुन 21 को निर्वाचनलाई लिनुभयो।
होइन त्यो पनि हो, त्यो पनि हामीले फेरि त्यसरी पनि उहाँले गरेको कुरालाई एप्रिसिएट नगर्ने भन्ने होइन। मैले उदाहरण चाहिँ के दिन खोजेको भने बोल्ने आफूले बोल्दाखेरिको कुरा र त्यसलाई परिणाम दिने कुरामा चाहिँ त्यो असम्भव हुनसक्छ, गर्न गाह्रो हुनसक्छ भन्ने कुरा हो होइन। अनि त्यस्तै अहिले पनि के हो भन्दाखेरि उहाँहरूले अब विश्वासमा लिएर होइन एजेन्डाहरू अब जस्तै छलफलमा संसदमा पनि संविधान संशोधनको औचित्यको होइन पुष्टि गर्दै अरू दलहरूलाई संसदमा भएका अरू सांसदहरूलाई पनि कन्भिन्स गर्दै छलफलमा लगेर राजनीतिक तरिकाले लानुभयो भने सहज हुनसक्छ। जस्तै के के विषयमा उहाँहरूले ल्याउनुहुन्छ भन्ने नै स्पष्ट छैन नि त होइन। अब हिजो स्वर्णिम वाग्लेले के भन्दै हुनुहुन्थ्यो, अस्ति न चाहिँ सङ्घीयता हामीले बहुमत पुऱ्याएको दिन, हाम्रो सामर्थ्य पुर्याइदिन, यो सङ्घीयता हामी चाहिँ प्रदेश फालिदिन्छौँ भन्नुहुन्थ्यो।
प्रदेश खारेज गर्छौँ र प्रतिनिधि सभामा पनि हामी एकदमै कम मात्रामा कम सङ्ख्यामा सदस्यहरूलाई राख्छौँ भन्ने कुरा गर्नुभएको थियो।
तर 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 डिबी हो, तर अस्ति भर्खर निर्वाचित भइसकेपछि डिबी अर्यालले के भन्नुभयो होइन, त्यो कुरालाई त कोही हामीले कहाँ भनेका छौँ होइन, हामीले त त्यसको खर्च कम गर्ने कुरा गरेका छौँ भनेर भन्नुभयो होइन। अब उहाँहरूले निर्वाचनभन्दा अगाडि र निर्वाचन जितिसकेपछि आफ्नो पुरै उनै चेन्ज गर्नु, बोली नै चेन्ज गर्नुभयो भने त अर्को कुरा हो
अहिलेको अवस्था देख्दा र उहाँहरूले दिइरहेका प्रतिक्रियाहरूलाई सुन्दा तपाईँले के आकलन गर्नुहुन्छ, कस्तो खालको मुद्दामा चाहिँ बढी संशोधनतर्फ रास्वपा लाग्छ होला?
होइन। उहाँहरू आफै उहाँलाई जुन जनमत प्राप्त भयो नि त्यो उहाँहरूले अपेक्षा गरे भन्दा माथि भयो। कहिलेकाहीँ के परिदिन्छ, कहिलेकाहीँ के हुन्छ भने एउटा सिकारी जङ्गलमा स्याल मार्न गएको बाघ मार्यो कि अब के गर्ने, कहिलेकाहीँ कन्फ्युजन हुन्छ क्या त्यो म्यानेजमेन्ट गर्नलाई चाहिँ कहिलेकाहीँ होइन। 81 मान्छेले हिँड्दा हिँड्दै बाटोमा 1 करोड रुपियाँ भेटायो भने त्यो कन्फ्युज हुन्छ नि एकछिन।
कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा।
हो त्यो व्यवस्थापनको कुरामा उहाँहरू कन्फ्युजनमा हुनुहुन्छ अहिले पनि हेर्नु है। किनभने हिजो चुनावी एजेन्डा जे जे बनाएर जानु भएको छ त्यो चुनावी एजेन्डा त अब त जनताले खोज्छ नि त होइन। तैँले यो बोले होइनस्, तँलाई यो गर्नको लागि चाहिँ दिएको होइन, मैले त 5 वर्ष चाहिँ बालेनलाई प्रधानमन्त्री भनेर दिएको हो होइन, मैले त सुशासनको लागि दिएको हो। हिजो प्रदेश खारिजी गर्छु भने होइन, हिजो 3000 प्रति व्यक्ति आए होइन डलर, $3000 चाहिँ वर्षको सम्म पुऱ्याउँछु 5 वर्षभित्र भने क्वेसन गर्छ नि त होइन। अब त्यो कुरालाई उहाँहरूले कसरी अगाडि छलफलमा लानुहुन्छ अनि कसरी संसदमा प्रस्तुत गर्नुहुन्छ अब त्यो त हेर्न बाँकी नै छ।
अब प्रतिनिधि सभाको सिट सङ्ख्या घटाउनेदेखि राष्ट्रिय सभाको वर्तमान स्वरूप र चरित्र परिवर्तन गर्ने उहाँहरूले बताउनु भएको छ। यो विषयमा कस्तो कदम चाल्न सक्छ, गर्छ कि गर्दैन? अब 100 दिनभित्र हामी निर्वाचित भएर आएको 100 दिनभित्र चाहिँ हामीले प्रदेश खारेज गर्छौँ भनेर भन्नुभएको छ रास्वपाको केही सदस्यहरूले। के लाग्छ यहाँलाई?
उहाँहरूले चाहनुभयो भने संहिता खारिज हुन सक्छ होइन, उहाँहरूले चाहनु पर्यो, उहाँहरूले बोलेकै हिसाबले काम अगाडि बढाउनु भयो भने त होइन यो प्रदेश खारिज हुने। अब प्रदेशको औचित्य पनि छैन, यो आर्थिक भार पनि हो होइन। त्यही प्रदेश सरकार हुनुभन्दा त्यहाँ एउटा राम्रो युनिभर्सिटी ठुलो हस्पिटल भयो भने कति फरक पर्छ होइन। औद्योगिक क्षेत्रमा चाहिँ लगानी गरेर उत्पादनमा जोड दिने, कृषि उत्पादनमा होइन, औद्योगिक उत्पादनमा जोड दिने, कतिले रोजगारी पाउँछन्, विदेश जानु पर्दैन त्यही बजेटले। त्यो कारणले गर्दाखेरि डेलिभरी छैन हेर्नु प्रदेशको होइन, औचित्य छैन। उहाँहरूले त्यो हिसाबले भनेको हो हिजो, तर त्यो कुरा चाहिँ अब उहाँहरूले छलफल ल्याउनु पर्यो नि संहिता खारिजीको होइन।
उहाँहरूले सोच्नु भएको थियो होला कि हामीलाई बहुमत आउँदैन, त्यो कारणले गर्दा हामी यस्ता खालका।
होइन त्यसो त्यो पनि अहिले नभनिहालौँ न हामीले होइन। उहाँहरूले चाहिँ एजेन्डा बनाउनु भयो, अब एजेन्डा अनुसार चाहिँ त्यो त पुरा गर्दै जानु पर्यो नि। त्यसमा त अब संहिता खारिजी गर्छु भनेर भन्यो भने त राष्ट्रिय प्रजातन्त्र पार्टीले त स्वागत गर्छ, समर्थन नै हुन्छ हाम्रो होइन, हाम्रो समर्थन हुन्छ। अरू अरू हो हाम्रै एजेन्डा हो, अरू पार्टीहरूले पनि सहयोग गर्लान् यसमा होइन, राष्ट्रिय हितकै कुराहरू हो।
राप्रपाले पनि कुनै समय यो एजेन्डालाई अगाडि बढाएको थियो।
अब अरू राष्ट्रिय सभाकै कुरा, राष्ट्रिय सभाको औचित्य के भन्नु त, हेर्नु त महन्त ठाकुर कुन अवस्थामा हुनुहुन्छ, उहाँलाई राष्ट्रिय सभा सदस्य बन्न परेको छ, के औचित्य के छ राष्ट्रिय सभाको? यो चाहिँ कहिलेकाहीँ प्रतिनिधि सभाले केही त्यस्ता कानुनहरू बनाउनलाई होइन रोक्ने खालको रोक्नलाई यो चाहिँ पावर ब्यालेन्सको लागि जस्तो हो होइन। तर खोइ त के गर्यो त, के अर्थ छ भन्नु त?
त्यो चाहिँ युज भन्दा पनि मिसयुज भइराखेको छ।
मिसयुज भइरहेछ। यहाँबाट तपाईँ राष्ट्रपतिकै पनि हेर्नु न, राष्ट्रपति एउटा दलको राष्ट्रपति र अर्को दलको प्रधानमन्त्री हुँदाखेरि र संसदमा अर्को दलको बहुमत हुँदाखेरि हिजो त विद्या भण्डारीले होइन काङ्ग्रेसले लया विधेयकहरू भनौँ न कानुनहरू त होइन प्रमाणित नगरिदिएको कुरा, रोकेको कुराहरू त छ नि त। अब अस्ति पनि त एक दुई दिन त राष्ट्रपति रामवरण यादवकै कारणले संसद विघटनको विषयमा रोकिएकै कुरा थाहा छ होइन। अब यो राष्ट्रिय सभा पनि त्यस्तै त हो। अब राष्ट्रिय सभाले भने त अवरोध गर्ने मात्रै हो क्या। यो प्रतिनिधि सभाको अहिले जुन म्यान्डेट छ
अब अहिलेको अवस्था देख्दाखेरि चाहिँ राष्ट्रिय सभा प्रतिपक्षको रूपमा देखिने भयो।
अवरोध हो, अवरोध हो राष्ट्रिय सभा। राष्ट्रिय सभा अवरोध हो। कसरी अवरोध हो भने संविधान संशोधनलाई त रोक्ने भयो नि त। अब कसरी अप्ठ्यारो पार्ने भन्ने हुन्छ, कसरी असफल पार्ने भन्ने होला होइन। त्यो कारणले गर्दाखेरि यसको पनि औचित्य छैन,
त्यस्तो यो अवस्था आउन सक्ने सम्भावना कतिको देख्नुहुन्छ यहाँले?
बिल्कुल देखिन्छ, मजाले देखिन्छ नि। अहिले तीन दलको छ होइन राष्ट्रिय सभामा, काङ्ग्रेस, एमाले, अहिले नेपाल कम्युनिस्ट पार्टी, तत्कालीन माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी। उहाँहरूले के लाग्छ त्यति सहजै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ सहयोग गर्छ? गर्नुहुन्छ उहाँहरूले? गर्नुहुन्न नि त। त्यो कारणले गर्दाखेरि केही अवरोध त्यहाँ पनि होला, भोलि केही अवरोध राष्ट्रपतिले नै गर्लान् होइन, गर्लान्। अब यसमा अब प्रदेश संरचनाहरू, अब स्थानीय सरकारहरू छ, उहाँहरूले पनि केही डिस्टर्बहरू गर्लान्। तर त्यो होइन, म्यान्डेट त के हो भने अहिले राष्ट्रिय हितका सवालमा सहयोग गर्ने हो, गर्नुपर्छ सबैले। जनताको म्यान्डेट बालेन शाहलाई 5 वर्ष प्रधानमन्त्री र चाहिँ रास्वपालाई संविधान सभा के अरे संविधान संशोधनसम्मको म्यान्डेट हो। त्यो कुरा त स्वीकार्नु पऱ्यो नि त अहिले त।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ निर्वाचन विशेषमा। निर्वाचन विशेषमा आज कुराकानी गर्नका लागि उपस्थित हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको युवा संगठनका अध्यक्ष एवं अधिवक्ता हुनुहुन्छ सुजित केसी। फेरि पनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब तपाईँहरूको एजेन्डा छ प्रत्यक्ष निर्वाचित कार्यकारी अथवा संवैधानिक राजतन्त्र र हिन्दू राज्यको पक्षमा तपाईँहरू हिँडिरहनु भएको छ यो सिद्धान्त बोकेर। यो सिद्धान्तमा अहिले बहुमततर्फ उन्मुख भएको, दुई तिहाई बहुमततर्फ उन्मुख भएको रास्वपा उभिने सम्भावना कतिको देख्नुहुन्छ यहाँले?
उहाँहरूको यो एजेन्डै होइन हेर्नु होइन। त्यो यहाँ अहिले चाहिँ बोलिदिनको लागि मात्रै बोलिदिएर पनि के अर्थ छ र? मलाई लाग्छ अब उहाँहरू यो कुरामा कन्भिन्स भएको भए पहिल्यै एजेन्डा लिएर जानुहुन्थ्यो, राज संस्था पुनर्स्थापनाको, हिन्दू राष्ट्रको, त्यो जानुभएको छैन होइन। अब उहाँहरूले सरकार सञ्चालन गर्दै जाँदाखेरि होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब बन्ने प्रधानमन्त्री होइन बालेन शाह गर्दै गइसकेपछि उहाँको जे खालको स्वभाव र अभ्यास छ, हिजो महानगरमा जसरी उहाँहरूले काम गर्दाखेरि जे खालको देखियो नि, कतिपय कुराहरूमा चाहिँ उहाँले अब विदेशीहरूलाई पनि गाली गरेको कुरा होइन, अब सत्तारूढ दलमा रहेकाहरूलाई पनि गाली गरेको कुरा, त्यो भएर उहाँले त्यो कुरा महसुस चाहिँ गर्नुहुन्छ। यो देशमा अभिभावकीय संस्था आवश्यक छ भन्ने कुरा चाहिँ होइन 1-1.5 वर्षमै उहाँले महसुस गर्नुहुन्छ। त्यो महसुस गरेर रियलाइज गरेर साँच्चै हामीले चाहिँ एउटा अभिभावकीय संस्था चाहिँ इस्टाब्लिस गर्नुपर्छ भन्ने लाग्यो भने अर्को कुरा हो, लाग्छ भन्ने पनि छैन नि त, लाग्यो भने अर्को कुरा हो, होइन भने अहिले तत्कालको लागि चाहिँ होइन। अब हिन्दू राष्ट्रको कुरामा चाहिँ म भन्न सक्दिनँ, पछि निर्वाचनकै क्रममा पनि अब सनातनदेखि चलिआएको धर्मको हामी रक्षा गर्न तयार छौँ नि भनेर स्वर्णिम वाग्लेले पनि तनहुँमा भनेका कुराहरू सुन्यो होइन। पाथिभरा माताको मन्दिर ढोगेर मन्दिर खास बालेनको चाहिँ त्यो चुनावी क्याम्पेन पनि हामीले हेऱ्यौँ भने मन्दिरमा ढोग्दै होइन क्याम्पेन गरेको पनि देखियो।
त्यो भएर हिन्दू राष्ट्रको चाहिँ मलाई थाहा छैन। अब कार्यकारी प्रधान प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा त अब उहाँहरूले के गर्नुहुन्छ, फेरि अभिभावकीय संस्था राज संस्था बिनाको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भने हाम्रो देशको लागि एकदमै घातक हुन्छ होइन। पावर हुन्छ तर त्यसलाई कन्ट्रोल गर्ने खालको चाहिँ कुनै पनि अर्को निकाय नहुँदाखेरि त जे पनि हुनसक्छ नि।
संयन्त्र कुनै पनि हुँदैन।
एउटा केपी ओलीलाई त थेग्न सकेन होइन यो जनताले भने, ऊ त एब्सोल्युट पावर लिएर बसेको त होइन नि त, मेजोरिटी पावरमा पनि होइन नि त। गठबन्धनको सरकारमा होइन, गठबन्धनको सरकारमा बसेको केपी ओलीको त त्यत्रो थियो दम्भ, अब अहिले त गठबन्धनको सरकार होइन र भोलि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुँदा पनि त गठबन्धनको त हुँदैन, जो गयो गयो 5 वर्षको लागि।
भए पो डर हुन्छ त्यहाँनिर केही।
त्यो भएको कारणले गर्दाखेरि भोलि त्यो कुरा चाहिँ खतरा हुनसक्छ। उहाँहरूले यो कुराहरूलाई कसरी रिभ्यू गर्नुहुन्छ त्यो हेर्नै बाँकी छ।
समर्थनै गर्नुहुन्छ भन्ने कुरामा चाहिँ विश्वास गर्नुहुन्न यहाँले।
म अहिले तत्काललाई चाहिँ राज संस्था अब धेरै राष्ट्रवादीहरूले चाहिँ बालेन शाह नै हो राजा ल्याउने भन्ने पनि भन्छन्, सुन्नुभयो होला यता कता होइन पसल चोकतिर, तर म त्यो कुरामा चाहिँ विश्वास गर्दिनँ।
अब अहिलेको अवस्था हेर्दाखेरि अब संसद भवनभित्र सांसदहरू अब धेरै पार्टीको धेरैजना हुनुहुन्न, एउटा पार्टीको धेरैजना, अरू पार्टीको केही व्यक्तिहरू त्यहाँनिर सहभागी हुँदाखेरि कस्तो होला त्यहाँ, तपाईँले कसरी आकलन गर्नुभएको छ?
केही व्यक्तिहरू
कसरी अब योभन्दा अगाडिका हामीले हेर्दै आउँदाखेरि प्रतिनिधि सभाका बैठकहरूमा विभिन्न खालका मुद्दाहरू लिएर जाने, विभिन्न पार्टीका आफ्ना गाउँठाउँका एजेन्डाहरू बोकेर जाने कुराहरू हुन्थ्यो। अबको बैठक कस्तो खालको बस्ला, तपाईँले कस्तो खालको आकलन गर्नुहुन्छ?
अब धेरैजना त पहिलोचोटि जाँदै हुनुहुन्छ होइन, धेरैजनाको राजनीति नै छोटो समय अवधि छ। हेर्नु भने मतलब धेरै हुनुहुन्न भने मतलब 2-3 महिनामै एउटा पेसामा व्यवसायमा गरिरहेको मान्छे होइन, 81 चुनावमा
राजनीतिक चेत भएको व्यक्तिहरू धेरै हुनुहुन्न, दुई चार दिन अगाडि मात्रै टिकट लिएर पनि जानुभएको छ कतिजना।
टिकट पाएर लडेको पनि छ। त्यसको चाहिँ के हुन्छ भने जवाबदेहिताका कुराहरू जनतासँग जोडिने कुरामा चाहिँ अलिक जनतासँग कम जोडिनु। जस्तै एउटा उदाहरण म दिन्छु होइन, सोभिताले जित्नु त भयो होइन, अब म आफै पनि सोभिताको क्षेत्रको 2 नम्बरको, तर उहाँको पब्लिकसँगको इन्टिमेसी केही पनि थिएन क्या, छैन, थिएन दुईमा त्यही पनि थिएन, जानु भएन उहाँ।
काठमाडौँ 2मा
त्यो किन भन्दाखेरि हो जानु भएन,
एकचोटि निर्वाचित भएपछि उहाँ जानु भएन, तपाईँले उहाँलाई मेरो ठाउँको सांसद हो भन्ने कुरा महसुस गर्न सक्नु भएन।
त्यो जनताले महसुस गर्न पाएनन्। अब हो त्यो खालको एउटा पब्लिकसँग आफ्नो भूगोलसँगको इन्टिमेसी चाहिँ कम हुन्छ एउटा कुरा। त्यो नहुने बित्तिकै जनताको मुद्दा त्यहाँ उठ्ने कुरै भएन। अर्को कुरा त अब त्यत्रा सांसद भइसकेपछि हेर्नु, अब कति सांसदले त बोल्ने पालै नआइकन पनि सकिन सक्छ 5 वर्षको अवधि होइन, कतिले बोल्ने पालै नआइकन नै जान्छ जस्तो लाग्छ मलाई देख्दाखेरि। अनि अर्को कुरा चाहिँ अब उहाँले राजनीतिक रूपमा कुनै पनि हिजोको सरकारले जस्तो अल्पमतका सांसदहरूलाई पेल्ने होइन, पेलेर उ गर्ने, अब हिजोको सभामुखले त माइक नै काटिदिएको, बेला बेला माइक काटिदिएकै कुराहरू होइन
उहाँ रास्वपाको नेताहरूले नै त्यो गुनासो गर्नुभएको छ।
हो होइन, त्यो खालको अब गर्ने। अनि उहाँहरूले चाहिँ कानुन ल्याउँदाखेरि पनि अब पेलेरै छलफलै नगराइकन पेलेरै पास गर्ने, बजेट पनि त्यसरी गर्ने, बजेट पनि आफ्नो एउटा निश्चित क्षेत्रमा होइन, जस्तै निश्चित क्षेत्रमा धेरै लैजाने, अनि अरू अरू पार्टीका अरू दलका सांसदहरूको क्षेत्रमा चाहिँ बजेटै उ नगर्ने होइन, त्यस्तो खालको अब मन्त्रीहरूले पनि त्यस्तै खालको गर्ने गऱ्यो भने त थोरै भए पनि हेर्नु है, थोरै भए पनि त्यहाँ जो जो छन् नि, अब जस्तै अरू त म भन्दिनँ, राप्रपाको होइन, राप्रपा नै एउटा प्रतिपक्षको भूमिकामा होइन खबरदारी गर्नको लागि उहाँहरूलाई चाहिँ तर्साउनको लागि चाहिँ पर्याप्त हुन्छ।
तपाईँले अगाडि भन्नुभएको थियो अबको प्रधानमन्त्री बालेन शाह, जुन खालको प्रचार गरिएको छ सबैजनाले अबको नेपालको प्रधानमन्त्री भनेको बालेन शाह भनेर हेरिरहेको अवस्था छ। यो अवस्थामा अब संसदमा राप्रपा, नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी आबद्ध हुने देखिएको छ अहिलेको अवस्था हेर्दाखेरि। यो अवस्थामा अन्य पार्टीहरूले बालेन शाहलाई प्रश्न गर्न सक्ने अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको गतिविधिलाई प्रश्न गर्न सक्ने अवस्था बन्छ कि बन्दैन?
किन नभन्नु, अहिले त उहाँहरूको प्रतिपक्ष भने त संसदमा भएका केही दलहरू मात्रै हो नि, पुरै जनता हो नि त। प्रतिपक्ष भने त नागरिक समाज पनि होला होइन, मिडिया पनि होला, सबै हो नि त।
उहाँ पहिलाको जस्तो चाहिँ सञ्चार माध्यम सामाजिक सञ्जाल नभएको बेला होइन नि त। अहिले त संसदमा बोलिरहेको कुरो त लाइभ आउँछ, जनताले हेरिरहेको हुन्छन् होइन। उहाँहरूको गतिविधिमा जनताले त अहिले त यति सूक्ष्म तरिकाले चाहिँ निरीक्षण गर्नेवाला छ नि, उहाँहरूको गतिविधिमा प्रत्येक सांसदलाई हेर्नेवाला छ जनताले। हामीले यसरी विश्वास गरेर दिएको मतको यिनीहरूले अवमूल्यन गर्छन् कि गर्दैनन्, सही सदुपयोग हुन्छ कि हुँदैन भन्ने हेर्नेवाला छन्। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो भयो। अनि अर्को कुरा त जो जो दलहरू अहिले अब काङ्ग्रेस, एमाले होइन, राप्रपा, नेपाली कम्युनिस्ट पार्टी र श्रम संस्कृति पार्टीको कुरा छ, उहाँहरू अब यो सबैले त के छ भने आफू आफू राष्ट्रिय राजनीतिमा अगाडि बढ्नु छ, सही तरिकाले कुरा उठाउनु पर्यो, प्रतिपक्षको एउटा रचनात्मक पनि हुनु पर्यो, सकारात्मक पनि हुनु पर्यो, केही केही राष्ट्रिय हितमा चाहिँ सहयोग गर्नु पर्यो होइन। राष्ट्रिय हित विपरीतको कुरामा त प्रतिपक्षको त्यहाँ डट्नु पर्यो, रोस्टमै रोक्नु पर्यो, गर्नु पर्यो, त्यो त गर्छन् पनि र त्यो देखिन्छ पनि, हेर्दै जानु होला।
अब हामी लगभग अन्त्यमा आइसकेका छौँ। अन्तिममा जनताले यो वर्ष यो पटकको निर्वाचनमा मत परिवर्तन गरेका छन्। योभन्दा अगाडि हामीले भनिराखेका थियौँ कि नेताको विकास भयो, जनताको विकास, देशको विकास हुन सकेन भन्ने कुरा गर्दै गर्दा अब जनताले मत परिवर्तन गरेका छन्, जनताको अवस्था परिवर्तन होला नहोला, के भन्नुहुन्छ यहाँ?
मैले अहिले नै ठ्याक्कै म त्यो अवस्था के होला भन्न सकिनँ। दुईटा अघि पनि मैले भने रास्वपालाई अहिले दुईटा चुनौती छ, एउटा आन्तरिक एकताको, किनभने उहाँहरू एउटै दलको होइन, एउटा महानगरबाट आउनु भएको छ मेयर होइन, अर्को चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापति जेलबाट छुटेर भर्खर आउनुभयो, उहाँको पनि कन्ट्रोभर्सी छ। उहाँहरूले आन्तरिक एकता कतिसम्म बचाएर राख्नुहुन्छ एउटा कुरा, अनि अर्को कुरा चाहिँ विदेशी हस्तक्षेप र विदेशी चर्खेललाई कसरी चाहिँ यो भू राजनीतिमा विदेशी चर्खेलबाट देशलाई, यो सरकारलाई कसरी बचाएर राख्न सक्नुहुन्छ भन्ने कुरा छ। अरू कुरा त उहाँहरूले चाहिँ जस्तै अब भ्रष्टाचार नियन्त्रणको लागि जे जे गर्छु भन्नुभएको छ, शिक्षा स्वास्थ्यमा जस्ता खालका होइन परिवर्तन गर्छु भन्नुभएको छ त्यो कुरा होइन, रोजगारीका लागि युवाहरूलाई विदेश जाने जुन अहिले सामान्य रोजगारीको लागि विदेश जानुपर्ने बाध्यता छ त्यसलाई रोक्छु भन्नुभएको छ।
परिवर्तन गर्ने उहाँहरूले
त्यो सबै कुरा त अब तत्काल जादुको छडी जस्तो त भइहाल्दैन, त्यो कुरा त अब बिस्तारै हुँदै जाने कुरा हो। तर दुईटा होइन सम्भव छैन, होइन सम्भव छ, तर उहाँहरूले दुईटा चुनौतीबाट चाहिँ आफूलाई जोगाउनुपर्छ।
तत्काल केही परिवर्तन सम्भव छैन।
एउटा आन्तरिक एकताबाट जोगाउनुपर्छ, अर्को विदेशी चर्खेल र हस्तक्षेपबाट जोगाउनुपर्छ। यो दुईटाबाट जोगाउनु भयो, जोगाउन सक्नुभयो र जोगियो भने होइन परिवर्तन सम्भव छ, परिवर्तन देखिन्छ। होइन भने छिटै नै नेकपाको अवस्था बन्छ, रास्वपा फुट्छ।
हजुर, यहाँको महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको निर्वाचन विशेषको श्रृङ्खलामा हामीले कुराकानी गर्यौं अधिवक्ता एवं राप्रपा युवा संगठनका अध्यक्ष सुजित केसीसँग। यो कुराकानी सँगसँगै आजको कार्यक्रमको समय सकिसकेको छ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।
निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy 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 छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।